भूत प्रेत बनाउँछ र आफैले बनाएका भूत प्रेतसँग एउटा कथा बनाउँछ भूत प्रेतको, अनि त्योसँग आफै डराउँछ। पछि मसान आफै बनाउँछ, आफै डराउँछ। कुनै एउटा मुसाको बच्चोलाई, चराको बच्चोलाई मसानले खाँदैन जङ्गलमा, बनेलको पाठोलाई खाँदैन, हरिणको सानो पाठोलाई मसान लाग्दैन, मसानले खाँदैन, भूत प्रेत आउँदैन। किन? उसले त्यो कथा बनाएको छैन, त्यो फिक्सन उसँग छैन, ऊ फिक्सनको निर्माता होइन, ऊ यथार्थको पछाडि जाने हो। जीवहरू मान्छेभन्दा बढी यथार्थका पछाडि जान्छन्, फिक्सनका पछाडि होइन, कथाका पछाडि होइन। मान्छे आफैले एउटा ढुङ्गा कुदेर देवता बनाउँछ, कहिले कहिले कुद्नै पर्दैन, नकुदिकन त्यहाँ फुलपाती चढाउँदै गर्दै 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 देवता बनाएर अनि पछि त्यही देवतासँग डराउँछ, अनि त्यही देवतालाई विश्वास गर्छ, त्यही ढुङ्गासँग, अनिखेरि फेरि आशीर्वाद माग्छ, वर माग्छ, म यस्तो पाऊँ भनेर भन्छ। आफैले बनाएको हो नि त्यो बनाउनु त। अनि त्यो ढुङ्गाको इतिहास पनि आफैले लेख्छ,